हेलो साथीहरू, welcome back to my YouTube channel Rolpa Gallery YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। Welcome गरेँ मैले। आज चाहिँ विशेष गरी हजुरहरूमा रोल्पा जिल्लाको रोल्पा नगरपालिका 3 मा रहेको सातदोबाटोमा अवस्थित रक गार्डन अर्थात् ढुङ्गे बगैँचाको बारेमा चाहिँ हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु र सुलेचौर बजारदेखि सातदोबाटोसम्म कति किलोमिटर रहेको छ त्यसको बारेमा पनि तपाईहरुलाई गुगल म्यापबाट सर्च गरेर देखाउने नै छु। अब भने हामी रोल्पा नगरपालिकाको सातदोबाटोमा रहेको रक गार्डनको बारेमा केही कुराकानी गर्नेछौँ। हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। त्योभन्दा पहिला सबैभन्दा पहिला त हजुरहरू सुलेचौर बजार पुग्नुपर्ने हुन्छ है त गाइजहरू। हजुरहरू सबैभन्दा पहिला सुलेचौर बजार जानुपर्ने हुन्छ। यो सुलेचौर बजार र रुइनीमाङ बजार हेर्न सक्नुहुन्छ हजुरहरूले यस भिडियो मार्फत। सुलेचौर बजार र रुइनीबाङ बजार भनेको पूर्वी रोल्पाको मुख्य व्यापारिक केन्द्र रहेको छ। यहाँ चाहिँ पूर्वी रोल्पाका मानिसहरूले चाहिँ यहाँ चाहिँ व्यापार गर्न आउने अर्थात् किनमेल गर्न आउने मुख्य व्यापारिक केन्द्र भनेको नै रुइनीबाङ बजार र सुलेचौर बजार रहेको छ। हजुरहरूले सुलेचौर बजार र रुइनीबाङ बजार यस भिडियो मार्फत हेर्न सक्नुहुन्छ। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले कृपया प्लिज कमेन्टमा लेख्न भने नभुल्नुहोला। यो चाहिँ हाम्रो पूर्वी रोल्पाको सुलेचौर बजार हो। सबैभन्दा पहिला तपाईँहरू सुलेचौर बजार पुगिसकेपछि चाहिँ त्यहाँबाट सातदोबाटो जानुपर्ने हुन्छ। म यहाँ हजुरहरूलाई गुगल म्यापबाट सर्च गरेर देखाउनेछु सुलेचौर बजारबाट सातदोबाटोसम्म कति किलोमिटर रहेको छ र कति टाइम लाग्छ भन्ने कुरा हजुरहरूलाई यस भिडियोमा देखाउनेछु।
अब भने म आफ्नो मोबाइलमा रहेको गुगल म्यापलाई अन गर्छु।
यो लोकेसनमा म चाहिँ सुलेचौर बजारको लोकेसन हालेँ हैन। म चाहिँ अहिले सुलेचौर बजार छु भनेर मानौँ त, सुलेचौर बजार छु। सुलेचौरदेखि सातदोबाटोसम्म कति किलोमिटर रहेको छ, टाइम कति लाग्छ भन्ने कुरा जानकारी गराउन लागेको छु है त। अनि त्यसपछि चाहिँ तल चाहिँ मैले आफ्नो कहाँ जानुपर्ने हो त्यो लोकेसन हालेँ हैन। रक गार्डन जानुपर्ने हो हामी। रक गार्डनको लोकेसन हालेको छु मैले यहाँ। हजुरहरूले देख्न सक्नुहुन्छ रक गार्डनको लोकेसन हालेपछि यहाँ सुलेचौरदेखि सातदोबाटोसम्म यति टाइम लाग्दो रहेछ भनेर देखाइसकेको छ। 33 मिनट लाग्दो रहेछ सुलेचौर बजारदेखि सातदोबाटोसम्म पुग्नका लागि। र सुलेचौर बजारदेखि सातदोबाटोसम्म 16.3 किलोमिटर रहेको रहेछ। अनि यसबाट चाहिँ यहाँ सुलेचौर बजारबाट चाहिँ हामी बसमा अर्थात् गाडीमा चाहिँ 33 मिनट लगाएर चाहिँ जान सक्ने रहेछौँ भन्ने कुरा यस गुगल मार्फत हामीले हेर्न सक्छौँ है त गाइजहरू। हजुरहरू प्युथानदेखि हुनुहुन्छ भने, प्युथानदेखि दाङदेखि हुनुहुन्छ भने पनि पूर्वी रोल्पाको सुलेचौर बजार चाहिँ पुग्नै पर्ने हुन्छ र दाङबाट सैड मार्ग हुँदै भोलेरीबाट पनि जान सकिन्छ। र सबैभन्दा बेस्ट त हजुरहरू सुलेचौर बजार गएर नै सातदोबाटो जानुपर्ने देख्छु मैले चाहिँ, किनकि त्यहाँबाट चाहिँ नजिक पर्ने गर्छ। त्यसपछि चाहिँ हामी सुलेचौर बजारबाट उकालो लाग्नुपर्ने हुन्छ गाडीमा, अर्थात् आफ्नो सवारी साधनहरू, निजी सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरूमा हामी चाहिँ सुलेचौर बजारदेखि उकालो हुँदै मिजिङ हुँदै, मिजिङको उकालो हुँदै जानुपर्ने हुन्छ। यो देखिरहेको गाउँ चाहिँ मिजिङ रहेको छ। यो चाहिँ सुनेल स्मृति गाउँपालिका रहेको छ। यो चाहिँ सुलेचौर बजार पनि सुनेल स्मृति गाउँपालिका नै हो र यो मिजिङ पनि सुनेल स्मृति गाउँपालिका नै हो। हजुरहरू यस रोल्पा नगरपालिकाको सातदोबाटोमा रहेको रक गार्डनमा जानको लागि यहाँबाट जानुपर्ने हुन्छ। र यहाँ देखिरहेको रोड चाहिँ नागबेली रोड, नागबेली जस्तो रोड हुँदै हुँदै हामी चाहिँ उकालो लागेर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हजुरहरू सातदोबाटो पुग्नुपर्ने हुन्छ। हजुरहरू सातदोबाटो यहाँ चाहिँ सातदोबाटो आइपुगेपछि हामी करिब करिब 33 मिनट लगाएर सातदोबाटो आइपुगिन्छ हैन। त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ तपाईँहरूले देखाउन चाहे यहाँको यो सातदोबाटो आइपुगेपछि मेन रोडमा झरेर हामी यहाँबाट कच्ची रोड लाग्नुपर्ने हुन्छ।
अब भने हामी कच्ची रोड हुँदै दक्षिणतर्फ लाग्नेछौँ।
दक्षिणतर्फ लागेपछि यहाँ हामी 600-700 मिटरको दूरीमा चाहिँ दूरी हिँडेर चाहिँ हामी रक गार्डनमा पुग्न सक्छौँ गाइजहरू।
यो देखिरहेको सेतो सर्कल रेखा नै रक गार्डनको एरिया रहेको छ र यो चाहिँ रक गार्डनको प्रवेशद्वार रहेको छ। मुख्य प्रवेशद्वार भनेकै यही हो।
यहाँ चाहिँ ढुङ्गे बगैँचा रक गार्डन भनेर लेखेर टाँसिएको रहेछ। रोल्पा नगरपालिका 3 सातदोबाटो रोल्पा भनेर चाहिँ लेखिएको छ गाइजहरू। यो चाहिँ टिकट काउन्टर हो। यहाँ चाहिँ हामी घुम्न जाँदा टिकट लिनुपर्ने हुन्छ। टिकट लिएर चाहिँ हामी टिकट लिएर मात्र भित्र रक गार्डनभित्र प्रवेश गर्न पाउनेछौँ। विशेष गरी यहाँको विशेषता भनेको ढुङ्गे ढुङ्गाबाट बनेका सामग्रीहरू हेर्नु हो र यहाँको वातावरणमा रमाउनु नै यहाँको विशेषता हो। यहाँ चाहिँ अलिकति चिसो पनि रहेको छ। एकदम रोल्पा नगरपालिकाको सबैभन्दा उचाइमा रहेको सातदोबाटोमा रहेको रक गार्डनमा चाहिँ ढुङ्गे ढुङ्गाबाट बनेको सामग्रीहरू हेर्न सकिन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ढुङ्गाबाट कुँडिएर बनाइएको रेड पान्डा रहेको थियो। यो चाहिँ यहाँ चाहिँ बोर्डहरू टाँसिएको छ। टुरिज्म प्लेसहरूको बारेमा केही लेखेर राखिएको छ यसमा चाहिँ, यस बोर्डमा चाहिँ। यस रक गार्डनमा चाहिँ करिब करिब दिनको 700देखि 1000सम्म पर्यटकहरू आउने गर्नुहुन्छ। दैनिकी 600 700देखि 1000सम्म यहाँ चाहिँ घुम्न आउने गर्नुहुन्छ। यो रोल्पा नगरपालिका भित्रकै, रोल्पा जिल्लाभित्रकै पर्यटकहरू अर्थात् रोल्पा जिल्ला बाहिरका पर्यटकहरू सबै गरेर चाहिँ 600-700देखि 1000सम्म दैनिकी पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। यहाँ चाहिँ आएर रमाउनुहुन्छ, पिकनिक गर्न आउनुहुन्छ, कसै कसै रमाउन आउनुहुन्छ। यहाँ चाहिँ ढुङ्गे ढुङ्गाको बगैँचा रहेको छ। त्यसै ढुङ्गे ढुङ्गाको बगैँचामा रमाउन, ढुङ्गे ढुङ्गाको बगैँचा निहाल्न चाहिँ यहाँ सबैजना आउने गर्नुहुन्छ। हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने जानुहोला। रोल्पा जिल्लाको रोल्पा नगरपालिकामा रहेको सातदोबाटोमा रहेको ढुङ्गे बगैँचामा रमाउन जानुहोला। आज यति भन्दै आजको यस भिडियोबाट अन्त्य हुन चाहन्छु। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अब भने हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ। त्यतिन्जेलसम्म यस भिडियो हेरेर भरपुर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। ओके बाबा सबैजनालाई यो भिडियो कस्तो लाग्छ कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरू प्लिज कृपया कमेन्टमा लेख्न भने नछुटाउनु होला भन्दै यस भिडियोबाट बिदा हुन्छु। अब भने हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ। ओके बाई सबैजनालाई लभ you guys. Okay.